मुलुकमा गणतन्त्र स्थापना भए पनि राजनीतिक दलहरूको कार्यशैलीमा पुरानै संस्कार र सोच हट्न नसकेकोमा बुटोलमा आयोजित कार्यक्रममा चर्चा गरिएको छ। विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा विश्व शान्ति, मैत्री र समृद्धिका आधारबारे आयोजित अन्तर्क्रियामा बोल्ने नेता तथा बुद्धिजीवीहरूले राजनीति नसुध्रेसम्म समाजमा शान्ति कायम हुन नसक्ने बताएका हुन्। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा रूपन्देही जिल्ला इन्चार्ज डाक्टर बालकृष्ण चापागाईले संसारमा शान्ति सिद्धान्तको बारेमा प्रकाश पार्दै सबैमा शान्ति र सन्तुलन आवश्यक रहेको बताउनुभयो।
संसारका अहिलेसम्मका सबै भाषाहरूमा, अहिलेसम्मका उत्पत्ति भएका सबै भाषाहरूमा सबभन्दा उत्कृष्ट संश्लेषित र अनि शब्द शब्दको चिरफार भएको, शब्द शब्दको चिरफार भएको प्रमाणित त्यस्तो भाषा जो संस्कृत व्याकरणका प्रणेता पाणिनि यही अर्घाखाँचीमा जन्मे। त्यो महत्त्वलाई हामीले कति बुझ्न सक्यौँ? आज संसारभरि संस्कृतको पढाइ हुन्छ, पूर्वीय दर्शनको पढाइ हुन्छ, तर त्यसका प्रणेताहरू, त्यसका सर्जकहरू यही भूमिमा छन्। तर हामीले यो कुरालाई विश्वव्यापी रूपमा कति प्रचार गर्न सक्यौँ?
संविधान सभा सदस्य विनोद पहाडीले समाजमा जबसम्म गरिबी र विभेद कायम हुन्छ तबसम्म शान्ति कायम हुन नसक्ने बताउनुभयो।
थर समस्या होइन, समस्या नियत नीतिको कुरा गर्नुहुन्छ भने धर्मशास्त्रमा पनि विभेद गर्नुपर्छ भन्ने छैन। यहाँको धर्मशास्त्रका ज्ञाता हुनुहुन्छ। अनि नियमको कुरा गर्नुहुन्छ भने 2020 सालमा राजा महेन्द्रले नै मुलुकी ऐन लागू गरेर छुवाछुत जाति भेदभाव गर्न नपाइने भन्नु, दण्डनीय व्यवस्था पनि गर्नु। तर त्यो 48 वर्ष नयाँ मुलुकी ऐनको अभ्यास हुँदाखेरि 3 जना मात्रै दण्डित भयो। जम्मा 3टा मात्रै घटना घटेको थियो होला मुलुकमा, विभेदका घटनाहरू। हाम्रो राज्य व्यवस्था कहाँ छ, हाम्रो सोच्ने शक्ति कहाँ छ, हाम्रो नागरिक समाजको चेतना स्तर कहाँ छ? मान्छेलाई अन्याय भइरहेको बेला हामी मुखदर्शक भएर बस्छौँ। ल रक्सी खाएर हिँडेको थियो होला भीमबहादुर विश्वकर्मा। त्यो रक्सी खाएर हिँडेको कारणले तैँले पूजा गर्न पाउन्नस्, अछुतोसँग पिटेर मार्न पाइन्छ।
मानव अधिकार तथा शान्ति समाजका केन्द्रीय सभापति गोविन्द खनालले शान्तिका लागि मानव अधिकारको संरक्षण र लोकतन्त्र अपरिहार्य हुने बताउनुभयो।
शान्ति मनमा उब्जिनका लागि अथवा मन अशान्त हुनका लागि धेरै सर्कमस्टान्सेसहरू छन्। हाम्रो समाजमा, परिवारमा धेरै तत्त्वहरू छन् जुन तत्त्वले मनको शान्ति बिथोलिदिन्छ। समाजमा विभिन्न खालका विभेदहरू छन्, असामानता छ समाजमा, अन्याय छ समाजमा। र यी सबै तत्त्वहरू अभाव छ। अभावको बिचमा चाहिँ शान्ति कहाँबाट स्थापना हुन सक्छ? होइन? सम्पन्नता हुनु पर्यो, समृद्धिका कुरा हुनु पर्यो, विकास, मानव अधिकार र मानव अधिकारको सम्मान नै शान्तिको आधार हो।
नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सचिव एवं युवा नेता राजु गुरुङले राजनैतिक क्षेत्रमा जवाबदेहिता र सुशासनलाई ध्यानमा राखी बौद्धिक क्षेत्रको आगमन आवश्यक रहेको बताउनुभयो।
हामीले चाहिँ सिद्धान्त तपाईँको एउटा विज्ञान, आज विज्ञानको कुरा जस्तो जब मानवीयता नै छैन, मानवता बिनाको चाहिँ त्यो विज्ञान होइन, जब मानवताभन्दा बाहिर रहेको विज्ञानको कुनै अर्थ छैन। त्यस कारणले गर्दाखेरि राजनीतिमा पनि तपाईँको एउटा सिद्धान्त बिनाको, एउटा त्यो विचार सिद्धान्त बिनाको चाहिँ राजनीतिको कुनै अर्थ छैन।
कार्यक्रममा लेखक तथा विश्लेषक मणिकर कार्कीले भोको पेटले शान्ति प्राप्त हुन नसक्ने भन्दै गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा र रोजगारी आवश्यक हुने बताउनुभयो।
परिवारमा आउँछ, परिवारमा लोकतन्त्र हुन्छ, समाजमा लोकतन्त्र हुन्छ, दलमा लोकतन्त्र हुन्छ, मुलुकमा लोकतन्त्र हुन्छ। व्यक्ति परिवारबाट जानु पर्दो रहेछ नि त लोकतन्त्रको संस्थागतीकरण कुरा गर्दाखेरि त। यो प्रक्रियामा हामीले चाहिँ गलत अभ्यास गऱ्यौँ कि एउटा व्यक्तिको अहम नै लोकतन्त्रको मानक भइदिन्छ। एउटा व्यक्तिको अहमको व्यवस्थापन गर्नको लागि हामीले भयभरका सब चाहिँ अब त्यो विधि विधानदेखि संविधानसम्म हामीले पेल्न च्यात्न सक्ने रहेछौँ भनेपछि लोकतान्त्रिकरणको कति कन्त बिजोग भएको छ अनि कसरी समृद्धि हासिल हुन्छ, अहिले हामीले भनेको शान्ति कसरी आउँछ।
कार्यक्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, पत्रकार हेमलाल भूषाल, माधव नेपाल लगायतले बोल्नु भएको थियो। राज्य खबरका लागि माधव पौडेल, बुटवल।